पहाडमा त्रिस्तरीय चुनाव गराउनु अनिवार्य रहेको गोग्रा युमुको भनाई। उक्त कुरा विधानसभामा उठाउनु पर्ने मागमा क्षेत्रीय विधायक डाक्टर हर्कबहादुर छेत्रीलाई गोग्रा युमुको ज्ञापन। सिलगढी बालासन नजिक आज बिहानी तृणमूल कार्यकर्ताको घर जलाइएको घटना प्रकाशमा। अनि वैज्ञानिक तकनिकीको होडमा पनि नेपाली संस्कृतिलाई बचाइराख्न जितबहादुर प्रयासरत। पहाडमा त्रिस्तरीय पञ्चायत चुनाव गराउनु पर्ने कुरा विधानसभामा उठाउनु पर्ने मागमा गणतान्त्रिक क्रान्तिकारी युवा मोर्चाले आज क्षेत्रीय विधायक डाक्टर हर्कबहादुर छेत्रीलाई ज्ञापन चढाएको छ।
पहाडमा पञ्चायती व्यवस्था गत 2005 सालदेखि जनप्रतिनिधि विहीन बनेको छ।
ज्ञापन पत्रमा हामीले उहाँलाई पनि यही चिजलाई उठाउने, बङ्गालको विधानसभामा जुन विधानसभाले कानुन बनाउँछ, जुन विधानसभाले मधेस खण्डका समतलका मानिसहरूको निम्ति न्याय दिन्छ, ग्रामीण क्षेत्रका मानिसहरूको निम्ति, यही न्याय पहाडको ग्रामीण क्षेत्रका मान्छेलाई दिनुपर्छ भन्ने सवाल तपाईँले बङ्गालको विधानसभामा उठाइदिनुहोस्, किनभने अहिले बङ्गालको विधानसभा
जनप्रतिनिधि विहीन हुँदा पञ्चायती व्यवस्था पहाडमा डाँडोल बनेको छ। पञ्चायत चुनावको माग चारैतिरबाट भइरहेको छ। क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीका युवा एकाइ गणतान्त्रिक क्रान्तिकारी युवा मोर्चाले यस विषय पटक पटक कुरा उठाइरहेको छ। आज फेरि पञ्चायत चुनाव गराउनु पर्ने मुद्दालाई लिएर गणतान्त्रिक क्रान्तिकारी युवा मोर्चाले क्षेत्रीय विधायक डाक्टर हर्कबहादुर छेत्रीलाई एक ज्ञापन दिएको छ।
अधिवेशन चलिरहेको छ। अधिवेशन चलाकालीन
पहाडमा त्रिस्तरीय पञ्चायत चुनाव झट्ट गराउनु पर्ने कुरा विधानसभामा उठाउन पर्ने ज्ञापनमा उल्लेख रहेको छ।
यो विषयहरूलाई उहाँको जनप्रतिनिधिको हैसियतले कलकत्तामा उठाइदिएको खण्डमा पहाडको मानिसहरूले
ज्ञापन दिएपछि पत्रकार सम्मेलन बोलाई गणतान्त्रिक क्रान्तिकारी युवा मोर्चाका महासचिव अरुण घतानीले आजको विधायकसँगको भेटवार्ता र पञ्चायत व्यवस्थाको आवश्यकता विषय प्रकाश पारेका छन्।
सायदै न्याय पाउनेछन् भन्ने हामीलाई विश्वास लागेर नै उहाँलाई सवाल उठाइदिने हामीले निवेदन। यस ज्ञापन पत्रमा हामीले उहाँलाई पनि यही चिजलाई उठाउने, बङ्गालको विधानसभामा जुन विधानसभाले कानुन बनाउँछ, जुन विधानसभाले मधेस खण्डका समतलका मानिसहरूको निम्ति न्याय दिन्छ, ग्रामीण क्षेत्रका मानिसहरूको निम्ति, यही न्याय पहाडको ग्रामीण क्षेत्रका मान्छेलाई पनि दिनुपर्छ भन्ने सवाल तपाईँले बङ्गालको विधानसभामा उठाइदिनुहोस्, किनभने अहिले बङ्गालको विधानसभाको अधिवेशन चलिरहेको छ। यो अधिवेशन चलाकालीन यो विषयहरूलाई उहाँको जनप्रतिनिधिको हैसियतले कलकत्तामा उठाइदिएको खण्डमा पहाडको मानिसहरूले सायदै न्याय पाउनेछन् भन्ने हामीलाई विश्वास लागेर नै हामीले उहाँलाई यो सवाल उठाइदिने हामीले निवेदन गर्दै आज एउटा स्मारक पत्र पेश गर्यौँ। र त्योभन्दा अगाडि 1989 सालमा दार्जिलिङको 10वटा ब्लकहरूलाई मध्येमा सिलगढीको दुईवटा ब्लक, सिलगढी नक्सलबाडी र खोरीबारी फाँसीदेवा, यो दुईवटा ब्लकलाई विभाजन गरेर पश्चिम बङ्गाल सरकारले सिलगढी महकुमा परिषदको गठन गर्यो। जबकि 1978 सालमा बनिएको पहाडको 8वटा ब्लक अहिलेसम्म यो करिब 26-27 वर्ष पछि यहाँको यातायात, भौगोलिक अवस्थान, जनसङ्ख्याको आबादी पनि व्यापक रूपमा बढेको पनि सिलगढी चाहिँ दुईटालाई चारटा हुनु, तर पहाडको 8वटा चाहिँ बढेर नजानु, यो राज्य सरकारको पहाडप्रति सानी आमाको व्यवहार हो, पहाडप्रति अवहेलना हो भन्ने कुरालाई नै उठान गर्दै हामीले यो पहाडको 8वटा ब्लकलाई विघटन गरेर पुनर्गठन गरेर 24वटा ग्राम के अरे ब्लक बनाउनुपर्छ।
सिलगढी बालासन नजिक आज बिहानी एक तृणमूल कार्यकर्ताको घर जलाइएको घटना प्रकाशमा आएको छ। आज बिहानी सिलगढी बालासन नजिक पोराजहर गाउँमा एक तृणमूल कार्यकर्ताको घर जलाइएको घटना प्रकाशमा आएको छ। घटनाको समय घरमा वासुदेव शङ्कर, उसकी पत्नी अनि दुई नानीहरू सुतिरहेका थिए। तृणमूलकै दुई दलमाझ भएको झडपको कारण यस्तो घटना भएको प्रत्यक्षदर्शीहरूको भनाइ छ। तथापि घटनाको पछाडि राजनैतिक कारण नै रहेको हो भनी वासुदेव शङ्करले बताएका छैनन्।
এখন সন্দেহ আমার এখন যা আমি দেখতে পাই নাই, এখন আমি এই মুহূর্তে কিছু বলতে চাই না, পুলিশ ইনকোয়ারি করে বের করুক, এটা আমি বলবো। আমার কাছে বাইদা খবরও আছে, বলছিল বাসুদেব সরকার, কার্তিক মন্ডল এই দুইজন মানে একটু হিসাব করে চলার জন্য, মানে আমাদেরকে কোথাও যদি ফাঁকা কোনো জায়গাতে পায় হয়তো অ্যাটাক করবে এরকম। কালকে রাত্রেবেলায় যখন আমি 11টার দিকে, আমি 11:30টার দিকে খাওয়া দাওয়া করি, খাওয়া দাওয়া করার পরে দুইটা পাথরের ঢিল পড়ে ঘরের উপরে। তা আমি ভাবলাম হয়তো কোনো বন্ধু বান্ধব আর কি করতে পারে। তারপরে বউ বললো, তারপরে আমি বেরোয় আসলাম, বেরোয় এসে দেখলাম কাউকে দেখলাম না। তারপরে আমি ঘুমায় যাই। সিপিএম নেই, যেরকম আমাদের এখানে 400 16টা ভোট বিজেপি পেয়ে গেছে, হয়তো ওইটাও হতে পারে, ওই গোষ্ঠীটাও হতে পারে।
घरसहित शंकरको अटो रिक्सा पनि जलेर खाक भएको छ। यसरी नै आगोको चपेटमा घरमा राखिएका केही नगद राशि अनि गरगहनाहरू सबै ध्वंस भएको पीडित परिवारको भनाइ छ।
না দেখলাম কি বলতে পারবো সে কিভাবে বলি যে হঠাৎ কিভাবে ধরলো। আমি সে বাইরে থেকে আগুনটা এই পাশ দিয়ে পুরো ঘর ধরে আগে তো বই সে ধরছে এক সাইডে, তারপরে পুরো ঘর একদম রাস্তায় এসে করতে সব পুরো ঘর একদম ধরে গেল।
घटनाको जायजा लिन आज नै बंगालका विकास मन्त्री गौतम देव घटनास्थल पुगेका थिए। वैज्ञानिक तकनिकीको कारण लोकवाद्य वादनहरू बिस्तारै लोप हुँदै गइरहेको छ। यस्तो संक्रमणकालीन अवस्थामा पनि अप्पर इच्छे 13 माइल निवासी डिकबहादुर सार्कीले लोकवाद्य वादनहरू बनाउँदै व्यवसाय चलाउँदै नेपाली लोक संस्कृतिको संरक्षण गरिरहेका छन्।
कला जीवनको लागि हो अनि जीवन कलाको निम्ति। कला जीवन धार्ने माध्यम हो भने कलाले कलाकारलाई समाजमा, देशमा अनि विश्वमा नै प्रतिष्ठापित गराउँदछ। रेम्ब्रान्ट, पिकासो जस्ता पश्चिमेली कलाकारहरूले पनि आफ्नो कलाकारिताद्वारा नै विश्वमा प्रसिद्धि कमाएका थिए। यता पूर्वेली समाज अन्तर्गत विशेष नेपाली समाजमा यस्ता धेरै कलाकारहरू छन् जो उचित मञ्चको ओझेलमा परेर पनि आफ्नो कलालाई निखार्ने काम गरिरहेका छन्। यस्तै एक कलाकार हुन् अप्पर इच्छे 13 माइल निवासी डिकबहादुर सार्की। डिकबहादुर सार्की एक असल कलाकार हुन्, तर उनी कलाकार रहेको आफैलाई थाहा छैन। उनले कलालाई केवल जीवन धार्ने माध्यम मात्र ठान्दछन्, तर आफूमा भएको कलालाई परिष्कार गरेर विकास गर्ने पक्षमा उनी छैनन्। 46 वर्षीय डिकबहादुर सार्कीले 14 वर्षको उमेर छँदादेखि नै डमरू, बाँसुरी, च्याब्रुङ, मादल, ओखली, ढ्याङ्ग्रो, दुखी तबेला जस्ता लोकवस्तु अनि वाद्यवादनहरू बनाउँदै आइरहेका छन्।
14 वर्षदेखि गर्नुभएको।
हजुर, सिकाइ चाहिँ अब 14 वर्ष। मादल, च्याब्रुङ, डमरू, ढ्याङ्ग्रो अब धेरै नै बनाउँदैछु। त्यो उखलीहरू,
एउटा मादल।
दापहरू।
हाल उनले यसै कलालाई व्यवसायको रूप दिएर जीवन धार्ने काम गरिरहेका छन्। 14 वर्षको उमेरदेखि नै काष्ठ कलामा निपुण भएका डिकबहादुर सार्कीको हाल एक स्वास्नी अनि दुई छोराहरू छन्। ती दुई छोराहरूको पालन पोषण अनि शिक्षा दीक्षा यसै कलाको माध्यमबाट पूर्ण भइरहेको छ।
घरमा अब जान्छ नानी छ, दाजु त 11 माइलमा छ।
नानीहरूले चाहिँ के गर्छ?
नानी स्कुल पढ्छ, ठुलो छोरा गान्तोक गाडी चलाउँछ, दाजु तल 11 माइलमा लामा काम गर्छ।
उनको पिता पुर्खामा पनि यस्तो काष्ठकला विद्यमान रहेको थियो भने सार्कीले पनि यही कलालाई पक्रेर पारम्परिक रूपमा जीवन धान्ने माध्यम बनाएका छन्।
त्यो आफै सिकेको नि अटोमेटिक,
घरमा पहिला कोहरूले गर्नुहुन्थ्यो अरे?
बाजेले बाउले।
उनले लोक वस्तु, लोक बाजाहरू बनाएर बेच्ने गर्छन्। यसरी आफूले निर्माण गरेका वस्तुहरूको उचित मूल्य पाउँदा आफूलाई नै खुसी लाग्ने गरेको उनी बताउँछन्।
बिक्री त हुन्छ नि सिजनमा त, अहिले त अब त्यो त डाउन छ। अरूमा त फाइदा छैन नि, मादलमा त दिनुपर्छ अब 300-400 अर्डरमा चाहिँ।
उनी ती वाद्य वादनहरू बनाउन मात्र होइन, तर बजाउन पनि उत्तिकै सिपालु छन्। उनको कलाको उत्थानको निम्ति क्षेत्रवासी डिबी छेत्रीले विभाग समक्ष यस्तो अपिल पनि गरेका छन्।
यसको जुन मिसेस छ, मिसेस पनि उयो आफ्नो एब्नर्मल जस्तो छ हो। छोरा छ, जसले बिग्र बिग्र छ, केही वर्ष छैन। जसले यसले अब आफू उयो गर्यो, जस्तो दुख बिमार भएर लड्यो भनेदेखि अब यसको सबै बन्द हुन्छ हो। अन्त अहिलेसम्म गभर्मेन्टले अब कुनै दिन यसको सहयोग केही छैन।
आएर हेरेको पनि छैन र यसलाई त्यो लोन भन्ने कता हो केही त्यस्तो छैन हो। अलिक कुनै पनि गभर्मेन्टबाट त्यस्तो पाइदियो भने चाहिँ त्यसलाई मद्दत हेल्प हुन्थ्यो। त्यही गभर्मेन्टबाट अलिक यसको केही पाइदियो भने चाहिँ यसलाई अलिक राम्रो हुन्थ्यो भने जस्तै नानीहरू भयो पढ्नुमा क्या हेल्प हुन्थ्यो। यसलाई राम्रो लाइनमा राम्रोसँग गर्नु लाउनुको लागि त यसलाई अलिक पैसा रुपियाँ पनि चाहियो नि त, त्यो चाहिँ भएको छैन। जस्तो बनाउँछ कुन दिन यो अब उयो हुन्छ यसको अन्त हातगोडा बस्छ त्यहाँदेखि अब उपरान्त छैन यहाँ। र हाम्रो यसलाई चाहिँ अलिक जोगाएर राख्नु लागि अब कस्तो पाराले हुन्छ त्यो चाहिँ हामी सबैले अब हेल्पहरू गरेर हुन्छ कि कस्तो पाराले हुन्छ।
यो यस्तो।
कालेबुङ चाइल्ड केयर सेन्टरको आयोजनामा आज पुनर्वास केन्द्रका नानीहरूलाई लिएर वार्षिक कार्यक्रम सम्पन्न भएको छ।
अनाथ, आर्थिक विपन्न परिवारका नानीहरू र अभिभावकबाट अवहेलित नानीहरूलाई सहायता गर्ने Apostolic Covenant Fellowship Welfare Society अधीनस्थ रहेको चाइल्ड केयर सेन्टरले आज पुनर्वास केन्द्रका नानीहरूलाई लिएर यहाँको वर्सिप सेन्टरमा वार्षिक कार्यक्रम सम्पन्न गरेको छ। कार्यक्रममा नानीहरूले सांस्कृतिक प्रस्तुतिहरू दिएर मनोरञ्जन दिलाएका थिए। हाल यस संस्था अधीनस्थ 5वटा पुनर्वास केन्द्रहरू चलाइरहेको छ। उक्त 5वटा छात्रावासहरूमा प्राय 125 जना नानीहरू रहेर शिक्षा आर्जन गरिरहेको संस्थाका निर्देशक एनके गुरुङले बताएका छन्। नानीहरूको शिक्षासँगै पालन पोषण समेत संस्थाले वहन गरिरहेको उनको भनाइ छ।
यिनीहरूलाई भनौँ एउटा दिनपर्ने सबै प्रकारको सुख अनि शान्ति अनि शारीरिक, भौतिक, आत्मिक सबै कुराले यिनीहरूलाई सुसज्जित पार्ने अनि हाम्रो यो सानो जमर्को हो।